नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना तपाईँहरूको साथमा छु। फर्स्ट अफ अल तपाईँहरू सम्पूर्णलाई ह्याप्पी तीज, तीजको धेरै धेरै शुभकामना छ तपाईँहरू सम्पूर्णलाई, स्पेसली हाम्रो दर्शक श्रोताहरूलाई सैघाली खबरलाई धेरै माया गर्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई तीजको धेरै धेरै शुभकामना। र आज हामी तीज विशेष कार्यक्रममा चाहिँ मैतिदेवी आइपुगेका छौँ र मैतीदेवीमा निकै नै धेरै महिला प्लस पुरुषहरू पनि हुनुहुन्छ यहाँ चाहिँ। उहाँहरू सबैजनालाई एकदमै रमाइलो गर्दै हुनुहुन्छ। कसरी तीज मनाइराख्नु भएको छ हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कसरी तीज मनाउँदै हुनुहुन्छ त्यो विषयमा जानकारी लिउँ। आमा नमस्कार। नमस्कार आमा, तीजको धेरै धेरै शुभकामना।
हजुर।
कसरी तीज मनाउनु भयो?
एकदम राम्ररी। हजुर।
व्रत बस्नु भएको छ?
हजुर, व्रत बसेको छ।
किन व्रत बस्नु होला?
अब सबैलाई राम्रो हुन्छ भनेर नि उहिल्यैदेखिको। हजुर।
पानी पिउनु भयो कि भएन?
भएको छैन, खाएको छैन।
तपाईँले कसरी तीज मनाउनु भयो?
नाचेर गाएर मन्दिर गएर रमाइलो गरेर।
थाकेर बस्नु भयो?
थाकेको छैन, किन थाक्ने हो र?
अनि आज पानी खाने विचार छ कि छैन?
खाने हो हामी त।
ए पानी नै पिउँदैन भन्छ,
खै आज तिर्खै लागेको हुँदैन, के पिउने हो र?
आज पिउने डाइरेक्ट हो। अनि के के खानुभयो हिजो चाहिँ?
हिजो चाहिँ अब त्यस्तै खिर, बेलुका र रातिमा दर भनेर खिर तरकारी अचार यस्तै खाने हो।
तपाईँलाई कतिको तीज लागेको छ?
धेरै लागेको छ नि।
व्रत बस्नु भएको छ?
व्रत बसेको।
के कसको लागि, के चाहिँ हुन्छ तीजको व्रत बस्दा?
आफ्नो के अरे परिवारको लागि होइन, आफ्नै लागि अनि भगवान्कै लागि होइन।
त्यो पानी नै नखाइकन व्रत बस्ने चलन छ नि।
होइन, त्यस्तो हजुरको स्वास्थ्य कमजोरी छ भने खाना पनि हुन्छ होइन, त्यो केही हुँदैन, मान्छेले भनेर पनि हुँदैन। एक अर्काले भन्यो उसले खाएन म पनि नखाने भन्ने हुँदैन हेर्नु होइन। सक्यो भने आफूले नखाने, सकेन स्वास्थ्य कमजोरी छ भने खाने होइन, हुँदैन नि।
केही पनि हुँदैन होइन।
अब त्यो मन स्वास्थ्यभित्र आफ्नो पुखल भयो भने त भगवान्ले पनि हेरिहाल्छ नि होइन। भित्रभरि पाप गर्यो भने यो धर्म गरेको फलै हुँदैन नि।
धन्यवाद। आमा आमा रोक्नु रोक्नु, तपाईँको हातमा पूजाको थाली रहेछ। तीजको धेरै धेरै शुभकामना।
हजुरलाई पनि मेरो धेरै धेरै शुभकामना।
कसरी तीज मनाउनु भयो?
मैले तीज अब भनौँ न भगवान्लाई प्रार्थना आराधना गरेर रमाएँ मनाएँ, अब यस्तै छ।
हिजो दरको रूपमा के के खानु भएको थियो, आज नाचेर निकाल्दै हुनुहुन्छ?
उही त हो नि सबै खाने चिजहरू त्यही अब खिर पुरी भनौँ, अब ढकने मिठाईहरू सब्जीहरू त्यस्तै त्यस्तै खाइयो।
आमा तपाईँलाई तीज कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ।
व्रत बस्नु भयो?
हजुर, व्रत बस। हजुर।
अनि नाच्नु भएन त? खै त बसिराख्नु भएको छ।
नाचेको नि अहिले अलिअलि। हजुर
हस्, धन्यवाद।
म आउँदैछु।
एक्सक्युज मी, ह्याप्पी तीज सबैजनालाई।
ह्याप्पी Teej.
Thank you.
कसरी तीज मनाउनु भयो?
साथीहरू सबैजना भेला भइयो ओऱ्यो अनि यसो मन्दिरमा पूजा गरेर बाहिर पनि पूजा गऱ्यौँ। अहिले चाहिँ यसो रमाइलोको लागि फोटासोटा खिचिरहेछौँ।
तपाईँले कसरी मनाउनु भयो?
मन्दिर गइयो बिहानै, अब अहिले पनि मन्दिरमै छौँ, अब पूजा गऱ्यौँ, अब एकछिन नाच्ने गाउने, अब त्यसरी नै रमाइलोसँग।
हजुर, व्रत नबसी त।
हजुर।
हजुर। पानी पिउनु भयो?
छैन,
ल तीजको गीत गाइदिउँ न त।
गीत गाउन त आउँदैन।
आउँदैन त्यो त। होइन, गीतै गाउन चाहिँ आउँदैन।
गीत गाउन आउँदैन? हस्, धेरै धेरै धन्यवाद।
नाच्न अब नाचौँला न, गीत बज्दैछ।
यहाँ आन्टी हुनुहुन्छ। आन्टी के भन्छ, happy Teej.
Thank you, same to you.
कसरी मनाउनु भयो तीज?
हामीहरूले त्यस्तै गरेर बिहान मन्दिर गयो, अब अहिले पनि यहाँ आएर पूजा गरियो, यहाँ गौदानहरू गरिसकेर यहाँ यसो बसिरहेछौँ। अब एकछिनमा त्यहाँ डान्स एकछिन नाच्ने ओर्ने अनि त्यसरी मनाउने।
नाच्नु भयो कि भएन?
नाचेको छैन, अब नाच्ने भनेर। हजुर।
अनि कति बजीदेखि यहाँ आउनुहुन्छ?
यहाँ हामीहरू भएको त्यही 1 घन्टा जति भयो, भर्खर भर्खर आएको। बिहान यता अनामनगरतिर गयो मन्दिरमा, त्यहाँ पूजा गरेर आयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ग्रुप कता आउनु? जाउँ यहाँ। तीजको सबैजनालाई शुभकामना।
शुभकामना।
कसरी तीज मनाउनु भयो?
तीज अब यसो राम्रै गरेर मनाइयो नि, कस्तो हुनु र।
तिजमा यतिकै खायो र नाच्यो, त्यही हो। हजुर।
व्रत बस्नु भयो?
हजुर हो।
पानी नै नपी कि पानी पिएर?
पिएको छैन।
अचेल त महिलाहरूले के के खाएर व्रत बस्छ अरे नि त।
हजुर हो।
अब खाने, पूजा लगाएको, पूजा लगाएपछि खाने।
पूजा लगाएपछि खान मिल्छ?
मिल्छ। होइन, मिल्छ मिल्दैन भन्दा पनि अब हामीले चाहिँ खान्छौँ जुसहरू, फलफुलहरू, त्यो पानी पनि नखाइ चाहिँ हामीले लिँदैनौँ। मैले त झन् बिहानैदेखि खाएको, मैले त त्यस्तो गर्दै गर्दिनँ।
बच्चाको आमालाई गाह्रो पनि हुन्छ नि त, अनि हामी भनेको अलि बच्चा सानो हुनेलाई रातभरि नानीले सुत्न दिँदैन, गाह्रो हुन्छ नि त।
हजुरहरू तिनैजना एउटै फ्यामिली हो?
हामी आमा छोरी।
ए हो र। आज आमा छोरीसँगै मिल्नु भएको छ होइन? गीत गाइदिउँ न त आज ल, तिनैजना मिलेर।
गीत गाउन आउँदैन।
गीत चाहिँ गाउन आउँदैन फेरि हामीलाई।
थोरै टुक्का आज तीजको अवसरमा व्रत पनि बस्नु भएको छ।
होइन, गीत गाउन चाहिँ आउँदैन।
एउटा केही भन्दैन त।
केही तिनैजना।
कुन छ गीत?
त्यो तीजको रहर आयो भने। गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर सामले सैनी, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै। ल, thank you.
Thank you so much र तीजको धेरै धेरै शुभकामना तपाईँहरू तिनैजनालाई। Thank you so much. केटीहरूलाई पनि छोपौँ न ल। हेलो,
हेलो,
तीजको धेरै धेरै शुभकामना।
हस्, thank you so much.
के हुँदैछ?
के होइन, नर्मल मैले पनि पूजा राखेको छु, त्यति नै हो।
अनि पानी नै नपिकन हो?
होइन, त्यस्तो नि होइन। एक्चुली के भन्छ, मेरै आफ्नो सुस्वास्थ्यको लागि हो होइन, अब परम्परा हो, निभाउनु त परिहाल्यो। त्यही हो, त्यस्तो पानी नै नखाइ भन्ने चाहिँ होइन। जस्ट 12 बजी 11 बजीसम्म हिजो मैले खाँदै बसेको थिएँ, त्यसपछि केही खाएको छैन।
निकै नै राम्रो देख्नु भएको छ। तीजको धेरै धेरै शुभकामना। Thank you.
Thank you so much.
Excuse me, तिनै सबैजनालाई चाहिँ तीजको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धेरै धेरै शुभकामना।
अनि व्रत नै बस्नुभयो हो?
हजुर हो।
सबैजना?
सबैजना व्रत नै बसेको।
के पाऊँ भनेर बिहे त भएको छैन होला?
बिहे त भएको छैन, अब आफ्नो भविष्यको लागि, शिक्षाको लागि सबै केटीहरूले चाहिँ सीमा नै पाऊँ भनेर व्रत बस्दैनन्। कसैले तीजको त स्पेसली त्यही हो होइन।
तीजको त स्पेसली
अब कसैले चाहिँ अब आफ्नो मनासय हुन्छ व्रत बस्नुपर्ने, म चाहिँ आफ्नो शिक्षाको लागि, भविष्यको लागि हो।
तपाईँ के को लागि?
म त अभियसली
फोटो कपी चाहिँ नहोस् है।
होइन, राम्रो हजुरको लागि नै हो, किनकि यसको मेन इस्यु नै यही हो नि त, सबैले मान्ने नै यसैको लागि हो नि त।
नाचौँ न ल, अब चाहिँ मलाई पनि नाच्न मन लाग्यो। गीत गाऊँ अनि नाचौँ ल।
तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली सैनी, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै। धन्यवाद।
Thank you so much.
Thank you तपाईँलाई पनि।
पूजा गरिराख्नु भएको छ। यो चाहिँ सैघाली खबर है, सैघाली खबर। यहाँ जाउँ। एक्सक्युज मी, तीजको धेरै धेरै शुभकामना।
तपाईँहरूलाई पनि शुभकामना।
ह्याप्पी तीज। आइदिनुहोस् न, आइदिनुहोस् न।
Hello, happy Teej.
तपाईँलाई पनि ह्याप्पी तीज है।
Thank you.
मनाउनु भयो तीज?
तीज यस्तै बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, पूजापाठ, त्यही हो। हजुर।
सेम त्यस्तै हो, पूजापाठ गर्ने।
म पनि बिहान उठ्ने, नुहाउने, पूजा गर्ने, मन्दिर आउने, सबैसँग रमाइलो गर्दै।
हजुर। सबैजना मिलेर रमाइलो गर्दै पूजाआजा नाचगान गरेर।
त्यही हो, पूजा गर्दै। अब पूजा गर्न आयौँ, घरमा पूजा गऱ्यौँ होइन।
रमाइलो गर्ने।
पहिला एउटा गीत गाइदिनु।
गीत नाच्न भए बरु अलिअलि आउँथ्यो, गीत त आउँदैन के गर्नु।
दुईजनाले दुईजना नाच्नु ल।
ल सुरु त नाच्नु त।
ल
म नाच्नु?
गाउँ
ए उहाँ ल नाच्नु है, म गीत गाउँछु ल। म चाहिँ नाच्ने? ए ल म नाच्छु नि त ल। गीत अनि
ल ल ल सबैजना नाच्ने ल।
ल तपाईँ नाच्नु न।
गाउँ छैन हो।
मोबाइलमा गीत छ?
मोबाइलमा गीत छ?
तपाईँकोमा छ? छैन।
त्यतिकै मुखले गाउने, मुखले नै नाच्ने, रमाइलोको लागि
ल मुखले गाउनु त।
ल एक्सन के गीत गाउँ यतिकै साथीभाइले
नाच्नुपर्छ, नाच्नुपर्छ। एकछिन राख्नु न त्यो ल।
एउटा गीत गाउँ न।
नाच्नु पनि आउँछ भनेर।
गीत गाउनै आउँदैन हौ मलाई त। गाउँ सहर खोलेर भन्छ हो।
एकछिन राख्नु न ल। अनि आउनु यहाँ अगाडि आउनु न, आउनु यहाँ अगाडि।
खै गीत चाहिँ ए उताको गीत न।
तिजको
होइन होइन त्यहाँ बजिरहेको छ त, बजिरहेको छ।
तिजको लहर आयो भरिलाई के भन्छ? गाउँ सहर खोलेर भन्छ।
म गाउन आउने दिदी हुनुहुँदो रहेछ नि त। दिदीहरूले गाउनु हुँदो रहेछ त।
यो गर्नु न, अनि त्यसपछि के गर्ने नानी?
गीत गाउनु, गीत गाउने नाच्ने।
नाच्ने?
पहिला गीत गाउनु न।
गीत त आउँदैन, गीत त त्यही बजाएकै भर हो। ल तिजको
लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई, गाउँ सहर खुलेर दिदी र बहिनी नाचौँला मिलेर दामली सैनी। तिजको र दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी। तिजको लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई।
सबैजनाले ह्याप्पी तीज भन्नु।
Happy Teej.
Thank you so much.
Same to you.
कुन टेलिभिजन हो? सैघाली खबर ल।
युट्युबमा आउँछ नि।
यहाँनिर गरौँ।
पूजाको बारेमा।
एक्सक्युज मी, सबैजनालाई ह्याप्पी तीज।
धन्यवाद। म चाहिँ
ह्याप्पी तीज। तपाईँलाई पनि तीजको शुभकामना।
म त भन्दिनँ तपाईँ।
हजुर के हो?
तीजको शुभकामना छ आमा।
ए हुन्छ ल, शुभकामना।
कसरी तीज मनाउनु भयो?
तीज ठिकै राम्रै तरिकाले। हजुर म भन्छु नि त ल। 2075 साल भाद्र 5 महिना आज 27 गते हरितालिका तीज चाहिँ हामी महिलाहरूले सबैले राम्रैसँग मनाइरहेका छौँ होइन। अनि यो तीज चाहिँ खास भन्ने हो भने हाम्रो नेपाली हिन्दू नारीको महान चाड हो। तर पनि यसलाई चाहिँ अहिलेको परिस्थितिमा चाहिँ एकदम तडक भडक तरिकाले मनाएर हुस्की खाएर विभिन्न रक्सीहरू वाइन खाएर अनि पार्टी प्यालेसमा गरेको चाहिँ मलाई अत्यन्तै नराम्रो लाग्छ। तर हामीले चाहिँ सिम्पल तरिकाले साधारण गरिब धनी सबै एकै खालको भएर गर्न मलाई अत्यन्तै मनपर्छ। र समाज पनि तडक भडकमा नजाओस्। हाम्रो परिस्थिति अब हाम्रो आर्थिक अवस्था विभिन्न अवस्था हेरेर हामीले चाडबाडलाई पनि मनाउनलाई एकदम म अनुरोध गर्छु सबै आमा दिदी महिला बहिनीहरूलाई र महिला तमाम हाम्रा विदेशमा रहनुहुने महिला दिदीबहिनीहरूलाई पनि हाम्रो महान हरितालिका तीजको शुभकामना दिन चाहन्छु। र हाम्रो जुन हाम्रा तमाम नेपाली हिन्दू नारीहरूले दिनैभरि भोकै बसेर निलाहार गरेर भगवानको आराधना गरेर रोग लाग्ने ज्यान र स्वास्थ्यलाई चाहिँ अलिक नाजुक स्थितिमा नपुर्याउनु होला। भोलि कतिपय मान्छेहरू भोकै रहेर आज फेन्ट भएर लडेर हस्पिटलमा भर्ना भएको सुन्न नपाइयोस्। परारको साल तिजमा म पशुपति हेर्न गएको थिएँ, 3-4 जना महिलाहरू चाहिँ एकदम ढल्नुभयो। उहाँहरू पानीको अभाव भएर विभिन्न खानाको अभाव, अब चिल्लो विभिन्न कारणले उहाँहरूलाई चाहिँ स्वास्थ्यमा दीर्घकालीन रोग पनि लाग्न गइरहेको भनेर डाक्टरहरूले भन्नुभयो कुनै दिन या इन्टरभ्यूहरूमा। त्यस्तो पनि भइरहेको छ हाम्रो नेपालमा। तर प्राय हामी नेपाली नारीहरूले हाम्रो महान चाड एकदम धैर्य तरिकाले, आफ्नो संस्कारलाई बचाउने तरिकाले र राम्रो खानेपिनमा पनि ध्यान दिएर तडक भडकलाई चाहिँ निम्न बनाएर हामीले गरिब धनी समान हुने तरिकाले मनाउन पाइयोस् भन्ने अनुरोध गर्दै धन्यवाद। हजुर, मेरो नाम चाहिँ सीता शर्मा फुएल, खोटाङ दिक्तेल।
तीजको धेरै धेरै शुभकामना।
हजुर, हस् हस्, धन्यवाद हजुरहरूलाई पनि।
राम्रो सूचना
हजुर हजुर हुन्छ, मलाई यस्तो मनपर्छ।
दिनुभयो नि।
हजुर हुन्छ,
thank you आमा।
हस्।
एक्सक्युज मी,
एउटै हो हाम्रो, एउटै हो।
मेरो फ्यामिली।
के आउनु नि त तपाईँहरू, आउनु
बोल्दा पनि हुन्छ त।
नाच्ने हो, रमाइलो गर्ने हो। तीजको धेरै धेरै शुभकामना तपाईँहरू सम्पूर्ण।
ल
Thank you.
हस्, हजुरलाई पनि धेरै धेरै शुभकामना।
ओके, कसरी तीज व्रत बस्नु भएको छ?
हजुर बसेको छ।
खै त रातो ड्रेस,
रातो ड्रेस छैन, रातो ड्रेस त।
ओठमा रातो लाएर हो नलाग।
हजुर
तपाईँ व्रत बस्नु भएको छ?
हजुर बसेको छ।
हो, बस्नु भएको छ सबै व्रत।
सबैजना व्रत बस्नु भएको छ, के को लागि व्रत हो यो चाहिँ?
यो चाहिँ अब एउटा विश्वास भनौँ न, सबैले अब लिनुहुन्छ घरमा, त्यही भएर नि ल्यायो।
ल नाचौँ न त, अब यहाँ आमा पनि हुनुहुन्छ, ल गीत गाउनुहोस् अनि नाच्ने।
हुन्छ, नाचौँ नाचौँ ल।
गीत बजाएपछि नाचौँला नि।
गीत गाउनु न अनि
होइन अहिले पनि नाचौँ न।
ए
गाउँ न गाउँ।
गीत गाउनै आउँदैन।
तीजको
रहर आयो बरीलाई तिजको रहर।
आयो बरीलाई, आयो बरीलाई नाच्नु रे।
तर पुरै आएन, म त लेखेको थियो नल्याएँ।
हस्, thank you so मच.
यति नै होला।
हजुर हुन्छ, गाउनु हुँदैन, बोल्नु पर्छ।
अङ्कल नमस्कार, तीज कस्तो भयो?
नमस्कार। एकदम रमाइलो भइरहेछ।
अनि किन नाच्न नगएको तपाईँ?
नाच्ने त अब यो मलाई अब यो खास दिदीबहिनीहरूले नाच्ने पर्व हो। म चाहिँ यो दिदीबहिनीहरूसँग मिलेर यसो रमाउँदैछु।
तर पुरुषहरूले पनि नाच्छ अरे नि त। हजुर,
अहिले यो पहिले पहिले त नाच्दैन थिए, आजभोलि अलि नाच्ने चलन आएको छ।
तपाईँलाई पनि तीजको धेरै धेरै शुभकामना। अनि श्रीमती
श्रीमती एकदम श्रीमती हुनुहुन्छ, उहाँ अहिले पशुपति जानुभएको छ। उहाँ चाहिँ धेरै रमाइलो गरिराख्नु भएको छ, व्रत बस्नु भएको छ।
तपाईँकै दीर्घायुको लागि
अब त्यही छ क्यार परम्परा, श्रीमानको दीर्घायुको लागि अब यो श्रीमतीहरूले अथवा महिलाहरूले तीज बस्ने प्रचलन छ।
नारीहरूलाई के भन्न चाहनुहुन्छ आज जति पनि नारीहरू हुनुहुन्छ उहाँ?
अब नारीहरूले पनि अब त्यो ठिकै हो, हिन्दू परम्परा अनुसार चलन अनुसार गर्नु राम्रै हो, तर अति पनि गर्नु हुँदैन। र जुन चलन अनुसार चलिआएको छ परम्परालाई जोगाउने किसिमको, धेरै तडक बडक अब यो अरूलाई देखाउने भन्दा पनि भगवान्लाई देखाउने किसिमको परम्परा मानेर त्यो अनुसार गर्न पाए अझ यसको मौलिकता बढ्छ। धन्यवाद।
Thank you.
यता।